पुस महिनामा मात्र राष्ट्रिय प्रयोगशाला टेकुले H1N1 अर्थात् स्वाइन फ्लू भनेर चिनिने 11 केस पुष्टि गरेको छ। यससँगै स्वाइन फ्लु H1N1 का जस्तै लक्षण लिएर अस्पताल आउनेको संख्या बढेको चिकित्सकले जनाएका छन्।
अहिले फ्लू केही दिनदेखि यो देखिरहेको छ। यसमा खास गरी H1N1 जसलाई सर्वसाधारणले स्वाइन फ्लूको नामले पनि चिन्ने गर्छ, त्यो देखिया छ र केही ठुला अस्पतालमा पनि यस्ता खालका बिरामीहरू भर्ना भएर आइसियुमा गएको भन्ने अपुष्ट समाचारहरू आइपुगेका छन्।
अस्पतालमा कडा ज्वरो र रुगाखोकीका बिरामीको चाप बढेको छ। रोग प्रतिरोधात्मक क्षमता कम हुनेलाई स्वाइन फ्लू, इन्फ्लुएन्जा फ्लू जस्ता संक्रमणले छिटो आक्रमण गर्छ। चिकित्सकका अनुसार 2 वर्ष मुनिका बालबालिका, 65 वर्ष माथिका वृद्धवृद्धा, टिबी, निमोनिया, क्यान्सर, मृगौला र मधुमेहको बिरामीलाई यो रोगले बढी आक्रमण गर्छ।
पिगमा पाइने भाइरस जस्तै यो भएको हुनाले यसलाई स्वाइन फ्लू भनिएको हो। र यसमा चाहिँ के हुन्छ भने बिरामी भाइरल फिभरमा सबै सिम्टम त उस्तै नै हुन्छन्, जस्तो रुगा लाग्ने, खोकी लाग्ने, होइन, ज्वरो आउने, शरीर दुख्ने, कहिलेकाहीँ पेट दुख्ने, डाइरिया लाइक सिम्टम्सहरू पनि हुने, आँखा रातो हुने, होइन, र शरीर सबै दुख्ने, डिहाइड्रेसनहरूको सिम्टम्सहरू देखिने, सबै उस्तै नै हुन्छन्। तर यसमा चाहिँ अलि फरक अरूभन्दा के हुन्छ भने यसमा 81 चाहिँ दिन प्रतिदिन नभएर घन्टाको हिसाबले बिरामी सिरियस हुँदै जान सक्छ।
मौसमी संक्रमणले हुने स्वाइन फ्लू लगायत इन्फ्लुएन्जा भाइरसले विशेष गरी 100 डिग्री भन्दा बढी ज्वरो आउने, मांसपेशी दुखाउने सहित बान्ता र बेहोस गराउँछ।
मास्कहरू, राम्रो मास्कहरू, राम्रो खालको जस्तो N95, N99 खालका मास्कहरूको प्रयोग गर्ने, हातहरू सफा राख्ने र भिडभाडबाट बच्ने र खोक्दा हाँच्छ्यु गर्दा पनि रुमाल राखेर खोक्ने हाँच्छ्यु गर्ने, किनभने यस मुख्य भाइरल इन्फेक्सन सर्ने त हाँच्छ्युबाट, स्निजिङ ड्रप्सबाट सर्ने हो, होइन। त्यसमा ड्रप्समा मिलियन्स अफ भाइरसहरू क्यारी गर्छ त्यो ड्रप्सले। त्यसले गर्दाखेरि अरूलाई बचाउने र आफू चाहिँ कसरी बच्ने भने न्यानो लुगाहरू लगाउने।
नेपालमा संक्रमण गराउने भाइरसको प्रजाति इन्फ्लुएन्जा AH3 र B प्रजातिका भाइरस सबैभन्दा बढी देखिएका छन्। खोक्दा, हाच्छिउँ गर्दा सफा कपडाले मुख नाक छोप्ने, साबुन पानीले हात धुने, पोसिलो र झोल पदार्थ पिउने, ज्वरो आएमा दोहोरो हावा खेल्ने कोठामा बस्ने लगायत सावधानी अपनाउन चिकित्सकले आग्रह गरेका छन्। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।